स्किनमा मेलाज्मा र पिगमेन्टेसन आएकै 10-12 वर्ष भइसक्यो, कति ठाउँको सिरम र क्रिमहरू युज गरिसक्यो, त्यही पनि जाँदैन भनेर धेरैजनाले प्रश्न गर्नुभएको हुन्छ। मेलाज्मा र पिगमेन्टेसन हटाउनको लागि चाहिँ हजुरहरूले एउटा proper and dedicated skin care routine बनाउनु पर्ने हुन्छ। डेडिकेटेड, डिसिप्लिन एन्ड स्ट्रिक्टली यो स्किन केयर रुटिन फलो गर्नुभयो भने चाहिँ हामीसँग भएको मात्र यो 5वटा प्रडक्ट्सहरूले हजुरहरूको स्किनमा भएको मेलाज्मा र पिगमेन्टेसनलाई 80 to 90% सम्म फेड गराउन मद्दत गर्दछ। सुरुमा फेस वासबाट सुरु गरौँ। फेस वास गर्नको लागि चाहिँ हजुरहरूले ऱ्यापलाइटको यो skin brightening face wash use गर्न सक्नुहुन्छ, जसमा कोजिक एसिड, ग्लुटाथायोन र लिकोराइस एक्सट्र्याक्ट रहेको छ, जसले स्किनमा भएको pigmentation, melasma, dark spots, acne स्कार्सहरूलाई fade गराएर स्किनलाई ब्राइट गराइराख्न हेल्प गर्दछ। गरी बिहानको समयमा चाहिँ नर्मल पानीले फेस पखाल्नु भएर हजुरहरूले स्किन रिपब्लिकको यो 6% भिटामिन सी सिरम युज गर्न सक्नुहुन्छ। सिरमले स्किनमा भएको uneven skin tone, dark spots, pigmentation र मेलाज्मा समस्यालाई हटाएर स्किनलाई क्लिन एन्ड ब्राइट राखिराख्न हेल्प गर्दछ। त्यसै गरी रातिको समयमा फेस वास गरिसक्नु भएपछि हजुरहरूले डिरेक्टली यो हाइड्रोक्विन फर्ट जेल क्रिम लगाउन सक्नुहुन्छ, स्पेसली मेलाज्मा र पिगमेन्टेसन भएको एरियामा मात्रै। ग्लाइकोलिक एसिड र कोजिक एसिड रहेको छ, जसले स्किनमा भएको पिगमेन्टेसन, मेलाज्मा र डार्क स्पट्सलाई फेड गराउँछ। हाइड्रोक्विन फर्ट जेल चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो। हजुरहरूले यो एउटा बोतल सकिसक्नु भएपछि फेरि नेक्स्ट टाइम पर्चेस गरेर लगाइराख्नु परेन। यो चाहिँ मेलाज्मा र पिगमेन्टेसन भएको स्किनको लागि एकदमै इम्पोर्टेन्ट स्किन केयर प्रडक्ट हो, जुन चाहिँ हजुरहरूले स्किप गर्नै भएन। त्यसरी चाया पोतोको प्रडक्टहरू युज गर्दाखेरि चाहिँ स्किन ड्राई भइरहेको हुन्छ र स्किनलाई ड्राइनेस हुन नदिनुको लागि हजुरहरूले बायोब्यालेन्सको यो एटोसेन्स मोइस्चराइजिङ बाम युज गर्न सक्नुहुन्छ। बाम चाहिँ नन कमोडोजेनिक हो, एकदमै hydrating, fragrance free, light weight रहेको छ भने यो हाइपर सेन्सिटिभ स्किनमा पनि लगाउन मिल्छ। यो हजुरहरूले आफ्नो फेसमा, बडीमा र आफ्नो बेबीको स्किनमा पनि अप्लाई गर्न सक्नुहुन्छ। मोइस्चराइजरले स्किनलाई एकदमै हाइड्रेट, सुद एन्ड काम राखिराख्छ। स्किनलाई डिपली हाइड्रेसन एन्ड नरिसमेन्ट पनि प्रोभाइड गर्छ। गरी सनस्क्रिनमा चाहिँ हजुरहरूले सेस्टर्माको यो Sophie skin anti manches whitening sunscreen use गर्न सक्नुहुन्छ। यसमा ट्रान्जेमिक एसिड रहेको छ, जसले स्किनमा भएको पिगमेन्टेसन, डार्क स्पट्स, मेलाज्मालाई फेड गराएर हुन सक्ने यस्तो समस्याहरूलाई पनि प्रिभेन्ट गराउँछ। यो सनस्क्रिन चाहिँ हजुरहरूले दिनको 2 देखि 3 पटकसम्म आफ्नो स्किनमा पातलो लेयर गरेर 2 to 3 आवर्सको ग्यापमा रिअप्लाई गरिराख्न सक्नुहुन्छ। मात्र यो 5वटा स्किन केयर प्रडक्ट युज गर्नु भएर हजुरहरूले आफ्नो स्किनमा 2 देखि 3 महिनामा नोटिसेबल रिजल्ट पाउन सक्नुहुन्छ र स्किनमा भएको जति नै पुरानो पिगमेन्टेसन र मेलाज्मालाई पनि यो स्किन केयर प्रडक्टहरूले हटाउन मद्दत गर्दछ।